हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी कहाँ जान लागेका छौँ छोरी? मलाई त थाहा छैन भन्नु न। मेरो नानीलाई कहिले पनि थाहा हुँदैन कहाँ जान आँटेको भनेर होइन। बाबु हेलो भनिदिनु। सो गाइज, आज चाहिँ हामी यसो साइकलमा होइन नानी बाबुहरूलाई यसो घुमाउँदै खेलाउँदै जान लागेको है। काकरभिट्टा घुमाउन त कस्तो छ है। ल त साथीहरू, ल त साथीहरू है, सर र लागिदिउँ न त अब काकरभिट्टा। बिस्तारै हिँड्नु है, साइडमा हिँड्नु ल। लास्टै गर्मी छ है गाइज है झापातिर चाहिँ। गर्मीको बावजुद पनि यसो नानी बाबुहरूलाई घुमाउँदै घुमाउँदै काकरभिट्टा परिक्रमा गरिदिउँ न त तपाईँहरू सँगसँगै होइन। हेरेर साथ दिनु होला है त गाइज। हेलो भनिदिनु। ल भाइहरूको चाहिँ भर्खर छुट्टी भएको छैन। 4 बज्न लाग्यो होला लगभग। 4 बजी पनि यस्तो गर्मी छ नि, 12 बजी जस्तै गर्मी छ यार, के भन्नु नि। गर्मी चाहिँ हाई लेभलकै हुन्छ नि त झापामा होइन, अरू ठाउँमा भन्दाखेरि। 4 बजीको घाम चाहिँ होइन एकदम 12 बजेको जति घाम लागिरहेछ यार। लास्टै गर्मी छ गाइज, लास्टै गर्मी छ। यो एरियालाई चाहिँ मेची डाँडा भन्छ होइन। तपाईँले अघिल्लो सर्ट भिडियोमा पनि देख्नुभएको होला होइन। यो बाटो चाहिँ छोरीको स्कुल जाने बाटो हो नि त। यहाँदेखि सट्टै यता गयो भने छोरीको स्कुल आउँछ यता चाहिँ। तर हामी यता राउन्ड मार्नेछौँ आज चाहिँ। बिस्तारो हिँड्नु है, हेरेर हिँड्नु नि, मान्छे हेरेर हिँड्नु होला है। अस्तिको भन्दा चाहिँ धेरै जान्ने भइसक्नु भएको छ होइन छोरी पनि। आम्मामा बाबु तपाईँलाई चाहिँ मजा आइरहेछ। बाबु चाहिँ फेरि चिल पारामा साइकलमा बस्छ नि त फेरि होइन, उसलाई चाहिँ रमाइलो लाग्दो रहेछ कि साइकलमा गाइस है। रमाइलो भइरहेछ। यहाँनिर चाहिँ पुलिस चेकिङ हुँदो रहेछ, इन्डियाको गाडीहरूलाई है चेकिङ गर्ने काम गर्नुहुन्छ यहाँ चाहिँ। सिधै हिँड्नु। ल भाइलाई पनि स्वागत छ ल। भाइहरू चाहिँ मेरो सब्सक्राइबर यसो जिस्किँदैछ क्या, त्यही भएर यसरी नै माया गरिदिनु होला है त गाइज। तपाईँको माया साथ सपोर्ट सधैँभरि चाहिन्छ है गाइज हामीलाई। ल सिधै हिँड्नु ल नानी, यता हिँड्नु नि यता। पछिल्लो भिडियोमा पनि तपाईँले धेरैचोटि देखिसक्नु भएको छ होइन देवकोटा पार्क चाहिँ केटाकेटीहरूको लागि ओभर रमाइलो पनि छ नि त होइन यो एरिया। चिल्लो चिल्लो बाटो।
बाबा कतापट्टि अब? बाबा।
ल हामी चाहिँ अहिले अब होइन पूर्व पश्चिम हाइवे आइपुग्यौँ। यहाँनिर चाहिँ अहिले सबै बाटोहरू बनाउँदैछ होइन गाइस, त्यही भएर रुखहरू ढालेर चिल्लै बनाएर अनौठो भएको छ यार। जे होस् विकासको लागि अब यति नाश त हुनै पर्यो होइन, नभए विकास हुँदैन नि त फेरि है।
नाना बाबा।
बस पार्क एरिया है, यहाँ चाहिँ अलिक क्राउड हुन्छ नि त, मान्छे जाने आउने धेरै हुन्छ नि त, सो त्यही भएर क्राउड अलिक बढी छ यहाँ चाहिँ। नानी कहाँ गयो फेरि हो, अगाडि आउनु न भन्छु आउँदैन। अहिले त बस पार्क पनि दामी बनाएको छ, टाइल्स साइल्स लगाएर चुडुक्क पारेर। बस पार्क एरिया भएर होला होइन, अलिक क्राउड नै हुन्छ नि त यहाँनिर चाहिँ। अलिक बिस्तारो बिस्तारो कुदाउनु है नानी, बिस्तारो बिस्तारो कुदाउनु ल, साइडमा कुदाउनु है छोरी, साइडमा है साइडमा। अब चाहिँ नानी पनि पुरै पास भइसकेको छ नि त होइन कुदाउनु। राइट। कस्तो ओभरटेक हानिदिएको यार, साइकललाई त पत्याउँदै पत्याउँदैन त मान्छेले त यार। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ। यो एरियामा चाहिँ बाटो हत्तपत्त बनिँदैन हो गाइस, के भएर हो भने एकचोटि बनाउने भनेको थियो अरे, सबैजना व्यवसायीहरू भएर कम्प्लेन पो गर अरे, यहाँ चाहिँ नबनाउनु हाम्रो व्यवसाय घाटामा जान्छ भनेर उल्टै कम्प्लेन गर अरे। विकास गर्छु भन्दाखेरि त हुन्छ भन्छ, र यहाँनिर चाहिँ गर्नु दिएन रहेछ। यस्तो समस्या छ फेरि यहाँनिर चाहिँ, गाह्रो छ हौ, गाह्रो छ। विकास गर्छु भन्दा पनि नदिने जनता कस्तो होला त यहाँनिर चाहिँ। उफ, यो एरिया चाहिँ कुन एरिया हो तपाईँहरूले कमेन्ट गर्नु होला है काकरभिट्टावासीहरूले चाहिँ गाइस ल। कुन कुन एरियामा जाँदैछौँ हामी, काकरभिट्टा रहनुहुने मेरा सब्सक्राइबर साथीहरूले कमेन्ट गर्नु होला है गाइस ल। आज हामी कुन कुन एरियामा गयौँ मैले तपाईँलाई एक्सप्लेन गरिनँ। धेरै भिड छ है तर है, अब मेन रोड नै पर्छ नि त यो, सो त्यही भएर धेरै भिड छ क्या। गल्नु भएन नानी, गलेको छैन हो। ल अब हामी पुग्ने लाग्यौँ होइन, पुग्ने लाग्यौँ अब हामी। अब हामी धेरै राइड गर्दैनौँ
कस्तो रातो भयो।
हो। यति धेरै गर्मी पनि छ फेरि, आमामामा है, गर्मी त्यस्तै छ फेरि। गर्मी हुँदा हुँदै पनि हामी घुम्नको लागि आमा ह्यान्डसम, हाम्रो ह्यान्डसम भाइ पनि घुम्दै बसिरहेको रहेछ फेरि हो। तपाईँले भिडियोमा देखिराख्नु भएको होला भाइलाई चाहिँ होइन, मेरो भ्लगमा आइबस्छ नि त मेरो भाइ। त्यसरी बिचमा नकुदाउनु नि, त्यसरी बिचमा नकुदाउनु नि। छोरीलाई चाहिँ कराउँदा कराउँदा हैरान हुन्छु म, सिकाउनु पर्ने छ के गर्नु होइन। भिडभाडमा हाइवेमा त्यति कुदाउन आउँदैन नि त उसलाई होइन, सो त्यही भएर है गाइस। बाबु र म चाहिँ गरिब भएन बाबु, मजा आयो बाबु। हा बाबु, हेरेर काट्ने बाटो। ल ल गाइज है, फाइनली छोटो मिठो राउन्ड हानेर हामी आइसक्यौँ। रमाइलो भयो तर गर्मी भयो है गाइज।
बाबु हट्नु।
A few moments later.
ल त साथीहरू, फेरि अब नानी बाबुलाई यसो घुमाइयो होइन, घुमाइसकेपछि अब फेरि डान्स क्लासतिर पुऱ्याउनु जाँदैछु। भदैनलाई चाहिँ पछाडि राखियो अरे, अनि बाबु अगाडि है। अब यिनीहरूलाई स्कुलदेखि ल्याउने, अनि त्यस पछाडि डान्स क्लास लाने, फेरि पुऱ्याउने, फेरि ल्याउने, मेरो चाहिँ यस्तै ड्युटी चलिरहेछ है गाइज अहिले। ल नानी चाहिँ अगाडि अगाडि जाँदैछ, जहिले पुऱ्याउनु पर्छ यिनीहरूलाई, अहिले बानी भइसकेको छैन नि त। सो त्यही भएर नानीहरूको डान्स क्लास चाहिँ, तर पनि अब पुऱ्याउनु त जानुपर्ने हुन्छ, किनभनेदेखि अब केटाकेटी नै छ नि त होइन। हाई भनिदेऊ। ल हाम्रो नानीको स्कुलको दिदीहरू रहेछ होइन, सो उनीहरूलाई पनि खासै खासै टाढो त छैन, तैपनि पुऱ्याउनु चाहिँ जानै पर्ने हुन्छ, किनभने अब साइकलमा बाटोसाटो काट्नु अलिकति गाह्रो हुन्छ नि त केटाकेटीहरूलाई। सो त्यही भएर जहिले पुऱ्याउनु पर्छ गाइस है। ल फाइनली आइपुग्यो है। ऊ नानीहरूको डान्स क्लास चाहिँ हो है, तपाईँहरूले सर्ट भिडियोमा देख्नुभएको होला। दुईजनालाई पुऱ्याइराखेर हामी चाहिँ फर्क्यौँ अब होइन बाबु, यता हेर्नु, हामी चाहिँ अब फर्केको। अब हाम्रो काम छैन अहिलेलाई। अब मेरो काम भनेको अब लिनु जाने काम पर्छ एकछिनमा, त्यति नै हो है त गाइज। ल त गाइज, हामी यसो सानोतिनो राउन्ड हान्नुको लागि गएका थियौँ, स्पेसल्ली बाबुको लागि, अनि नानीलाई यसो हाइवेतिर सिकाउनु पर्ने थियो, सो त्यही भएर गएका थियौँ है। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँ है त, बाई बाई।